महाकसम बाटो त लास्ट रड्डी रहेछ, लास्ट रड्डी। मेरो त गाडै फाटिसक्यो, जहाँ बस्छु त्यहीँ ढल्ने जस्तो भयो। महाकसम एक्लै पागल जस्तो डुलेको डुले, घुमेको घुमे, हिँडेको हिँडे, गएको गएकै गएको गएकै गएको। बाजे, अब यहाँबाट तपाईँको खोटाङ बजार निस्किनलाई कति टाइम लाग्छ? Hello everyone, welcome back to our channel, new day new vlog. फेरि पनि आइसकेको छु म हजुरहरूको सामने है, टक्क लाएर। अनि अहिले चाहिँ म ठ्याक्क टक्क चिसापानी जाँदैछु खोटाङ, गाईघाटबाट आएको है। म चाहिँ अहिले टक्क जाँदैछु। अनि मेरो भेहिकल्स आज चाहिँ म बाइकमा जाँदैछु, किनकि सामान पुऱ्याउनु पर्ने भयो। अनि 2-4-5 दिन म उतै बस्नुपर्ने भयो स्टे गरेर, किनकि उताको काम म सकेर उता कामको लागि म खासमा चाहिँ हिँडेको है। अफिसले अब पठायो, त्यही भएर म चाहिँ उता हिँडेको। अनि भेहिकल्स यहाँ छ, यस्तो भइरहेको छ, सामान यहाँ छ, मेरो ब्याग यहाँ छ, हेलमेट सेलमेट यताउति अग्रम बग्रम है सब बोकेर ट्याकटुक लाएर हिँडेको म चाहिँ अब। अनि टक्क लाएर म वारिपट्टिको डाँडामा छु अहिले चाहिँ। पारिपट्टिको डाँडाबाट म आएको है, म देखिँदै गरेको डाँडाबाट चाहिँ आएको। अनि तल बगिरहेको चाहिँ त्यो खोला जस्तो देखिरहनु भएको छ नि, त्यो चाहिँ दुधकोसी हो। उसलाई त्यो खोलालाई चाहिँ म खोला त के भनौँ, कोसीलाई क्रस गरेर आएको है। 2-4 दिन अब म उतै स्टे गर्नेछु, उतै बस्नेछु। खोटाङको भ्लगहरू आउनेछ, अब नयाँ नयाँ भ्लगहरू आउनेछ है हजुरहरूको लागि भनेर टक्क लगाएर कामको लागि चाहिँ हिँडेको हामी म। अनि यस्तो गाह्रो भइरहेछ बाइक, म पनि अब नयाँ नयाँ ठाउँतिर हिँडेको, नयाँ ठाउँ आएको, एकदम गाह्रो भइरहेछ। अब नयाँ बाटो कस्तो के है केही पनि थाहा छैन, त्यही पनि हिँडिरहेको छु, लोकेसनबाटै हिँडिरहेको छु, थाहा छैन। म पनि फर्स्ट टाइम उतो पारीको डाँडा चाहिँ म पहिला पनि आइसकेको थिएँ। यहाँदेखि तल चाहिँ एउटा बङ्सिला घाट छ, अनि त्यहाँनिर झोलुङ्गे पुल छ। झोलुङ्गे पुल क्रस गरेर चाहिँ म आइसकेँ। अनि यहाँ आइसकेपछि थोरै एकछिन बस्नु पऱ्यो, कस्तो थाक्यो भनेर बसेँ है। तल एकदम भ्यू पनि राम्रो देखिँदो रहेछ यहाँनिर। अनि म अब लगभग यहाँबाट 1.5-2 घन्टामा पुग्छु भन्ने मलाई लागेको छ। म पनि फर्स्ट टाइम गएको, अब हेरौँ let's see के हुन्छ है। अब यहाँबाट सिधै चिसापानी निक्लिन्छु म, किनकि अब टाइम भइसक्यो नि त, टाइम थोरै भइसक्यो। म लगभग बेलटारबाट 12:30मा हिँडेको, 2 बजिसक्यो भनेपछि त निकै टाइम लाग्यो मलाई। वहाँदेखि यहाँ बङ्सिला घाट झर्न नै लगभग 1 घन्टाभन्दा बेसी, 1-1.5 घन्टाभन्दा बेसी लाग्यो। लास्ट गाह्रो भइरहेछ बाइक चलाउन चाहिँ, तँ पनि एक्लै आएको है, नयाँ बाटो, केही थाहा छैन यताको बारेमा, केही पनि मलाई ज्ञान छैन, केही नलेज छैन, त्यही पनि हिँडिरहेको छु एक्लै आफ्नै तालमा हिँडिरहेको छु। आमा, सो let's see के के हुन्छ अब हेर्दै जानु होला, भिडियो हेर्दै गर्नु होला होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, किनकि नयाँ नयाँ ठाउँहरूको नयाँ नयाँ भिडियो, नयाँ नयाँ भ्लगहरू आउँछ। भ्लग त के भन्नु, भिडियो नयाँ नयाँ भिडियो आउँछ, हेर्नु होला सबै। म गए ठाउँमा प्रायः म भिडियो बनाउने गर्छु, बनाउँछु होइन। म गए ठाउँमा नयाँ नयाँ ठाउँमा नयाँ नयाँ ठाउँको भिडियोहरू चाहिँ बनाउने गर्छु, थोरै थोरै क्याप्चर गर्छु है। ल गाइस, अब चाहिँ म यहाँबाट लाग्नुपर्ने हुन्छ, किनकि मलाई अब टाइम छैन। फेरि यहाँबाट चिसापानी निक्लिन 2 घन्टा लाग्छ भनिसकेपछि यहाँबाट अब चिसापानी निस्किएर त्यहाँबाट खोटाङ बजार पुग्नलाई मलाई निकै नै टाइम लाग्नेछ। अब म यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ ढिलो नगरिकन। फेरि मौसम पनि त्यस्तै भइरहेछ क्या, वरिपरि मौसम यताबाट पुरै कालो भएर आइरहेछ होइन, पुरै आकाश पुरै धुम्मिएको छ, पुरै खुलेको पनि छैन क्या, मजाले आकाश खुलेको पनि छैन। नभए त ढुक्क भएर जानुहुन्छ। फेरि मसँग रेनकोट पनि छैन, पानी पर्दियो भने फेरि अर्को लफडा हुन्छ, अर्को टेन्सन हुन्छ। त्यही भएर चाहिँ म यहाँबाट अब छिटो छिटो निस्किनु पर्ने हुन्छ। ल गाइस, भिडियो हेर्दै गर्नु होला है त। ल फाइनली गाइस, अहिले चाहिँ म टक्क लाएर चिसापानी पनि क्रस भएर आइसकेँ। चिसापानीमा म वेट गरिनँ, किनकि टाइमले पुग्दैन थियो, पुग्दैन जस्तो लाग्यो, 4:30 भइसक्यो। अनि अहिले चाहिँ टक्क आएर यहाँनिर साह्रै लास्टै थाक्यो र अनि यो हल्का ग्राउन्ड जस्तो रहेछ यहाँनिर। अनि यहाँनिर एकछिन रेस्ट गरेर बस्या हो। यस्तो बाटो भगवान्, यस्तो छ बाटो है, कुरै नगरौँ। जे होस् के भनौँ अब, एडभेन्चर टाइपको रमाइलो पनि भइरहेछ, अनि तीमाथि चुनौती पनि छ।
चुनौती पनि छ बाटोले गर्दाखेरि चाहिँ होइन, बाटो चाहिँ अप्ठ्यारो छ एकदम, अफरोडै अफरोड छ। फेरि बाइक पनि आज कस्तो अल्टर बाइक पऱ्यो क्या मेरो, त्यही भएर पनि अलिकति गाह्रो भइरहेछ। अनि म चाहिँ यहाँ टक्क लाएर बसिरहेको छु रेस्ट गरेर, अब 10-15 मिनट बस्छु यहाँ, अनि यहाँबाट निस्किन्छु म। अब यहाँबाट उतो पारिपट्टि देखेको डाँडो चाहिँ खोटाङ बजार भन्ने भनिरहेछ, खोटाङ बजार हो भनेर भनिरहेछ। मैले भर्खर साथीलाई कल गरेको थिएँ। अब यहाँबाट धेरै टाइम लाग्दैन अरे उनीहरूले भनेको उसमा चाहिँ, त्यही पनि अब हेरौँ के हुन्छ। अब यहाँबाट म निस्किन्छु एकछिनमा। अब बसेर यस्तो थाक्यो कि यस्तो थाक्यो, मा कसम जहाँ बस्छु त्यहीँ ढल्दिउँ जस्तो भएको छ, यस्तो थाकेको छ है। आम्मा बवाल, यस्तो यो हातहरू यस्तो दुखेको छ, यस्तो दुखेको छ, गोडाहरू यस्तो दुखेको छ, यस्तो दुखेको छ, कुरै नगरौँ, यस्तो बवाल भयो नि, यस्तो वाइल्ड भयो, के भन्नु र, कुरै नगरौँ क्या। ल साथीहरू होइन, अब म चाहिँ यहाँबाट निस्किन्छु, अब एकछिन बस्छु, एकछिन बसेँ, थकाइ पनि मऱ्यो, रेस्ट पनि भयो। अब म यहाँबाट निस्किन्छु। अब यहाँबाट एकैचोटि खोटाङ बजार पुग्छु, खोटाङ बजार पुगौँ, हेरौँ कति टाइम लाग्छ। अब मलाई बिस्तारै जाने हो। ल त्यही हो, भिडियो हेर्दै गर्नु होला भन्दै यहाँबाट म छुट्छु है त गाइज। ल फाइनल्ली सावा खोला पुल आइपुग्यो। मा कसम एक्लै पागल जस्तो डुलेको डुले, घुमेको घुमे, हिँडेको हिँडे, गएको गएकै गएको गएकै गएको गएकै, आम्मामा पागल हुने गरी हिँड्यो है, बौलाइ भएर हिँड्यो। त्यस टक्क लगाएर चाहिँ अहिले चाहिँ टक्क खोलामा आइपुग्यो, सावा खोला भन्ने ठाउँमा आइपुग्यो। खोलाको पुल नयाँ बनेको रहेछ यहाँ चाहिँ, पक्की पुल है। टक्क लाएर यतिको ठाउँमा पनि यतिको पुल बनेर चाहिँ गाउँघरलाई चाहिँ एकदम राम्रो भएको रहेछ। अनि मासतिर पानी परे जस्तो छ क्या, पुरै धमिलो न धमिलो पानी आइरहेछ खोलामा चाहिँ, पुरै धमिलो पानी छ, मजाले बगिरहेछ पानी चाहिँ होइन। अब टक्क लाएर चाहिँ यतापट्टि पनि छ। अब एकछिन बसेपछि चाहिँ यहाँ आइसकेपछि चाहिँ ढुक्क भयो क्या मलाई हल्का, किनकि अब यहाँबाट त धेरै टाढा छैन भन्ने कुरा पनि छ। अब एकछिन बसेर टक्क निस्किने हो यहाँबाट। होस् यति धेरै टाढा, यति टाढा आएर पनि टक्क लाएर चाहिँ एउटा राम्रो डेस्टिनेसनमा, एउटा राम्रो ठाउँमा आइपुगेर चाहिँ मनै आनन्द भयो जस्तो फिल भयो। त्यो पनि ठिकै छ है, रमाइलो भयो। यतिको ठाउँमा यतिको पुलहरू बन्ने विकास हुँदै रहेछ बिस्तारै बिस्तारै। बाजे, अब यहाँबाट तपाईँको खोटाङ बजार निस्किनलाई कति टाइम लाग्छ?
ए तपाईँ गाडीमा के
यही डाँडादेखि पारिपट्टिको गाउँ हो,
जानुपर्छ नि थुप्रो।
थुप्रो जानुपर्छ है।
अनि अब यहाँ माथि रातमाटा बोल्छ, अनि त्यहाँबाट
हजुर, यो अब यो तेर्सै तेर्सै बाटो जाने हो, यो तेर्सै तेर्सै
होइन यता जान्छ, यता
यहाँबाट यता लाग्नु पऱ्यो, मासतिर लाग्नु पऱ्यो।
उहाँ निक्लिन्छ, उहाँ टर्निङ उहाँ छ।
ए यतापट्टि चाहिँ निक्लिन्छ यो बाटो, अनि यतापट्टि फेरि खने जस्तो छ त नि।
यो चाहिँ यहाँ साउनमा मङ्सिरमा धान पराल लोड गर्नलाई त्यताबाट खनिदिएको।
ए
अनि यो चाहिँ उहाँ सल्लाहदेखि नै जोडी हो, त्यहाँ मान्छे चढिन्छ।
हजुर हजुर
अनि त्यहाँबाट स्वाट्ट जान्छ, ऊ पर ऊ हाँगा झारेको जल्लो देखियो
हजुर अँ
हो, त्यहाँबाट फेरि यता घुम्छ, अनि यो भन्ज्याङमा आउँछ, यो त हरियो सालमा नि।
हजुर अँ
अनि त्यहाँबाट उता जान्छ, अनि घुमेर
यहाँबाट फेरि एउटा रातमाटे आउँछ डाँडो, रातमाटे डाँडोबाट दुईवटा बाटो छुट्टिन्छ अरे हो, अलि अगाडि बाटोबाट।
रातमा कहाँ त दुईवटा
त्यहाँबाट चाहिँ अनि म कतापट्टि लाग्नु पऱ्यो, दाहिनेपट्टि कि देब्रेपट्टि?
देब्रेपट्टि जाँदा धेरै घुम्ती पर्छ हेर्नु,
देब्रेपट्टिबाट जाँदा घुम्ती पर्छ, त्यहाँ एउटा बरको रुख पनि छ अरे हो।
दाहिनेपट्टि स्कुल छ,
ए हुन्छ हुन्छ,
स्कुल दाहिने हान्नु, देब्रे नजाने क्या,
ए हुन्छ, हजुर हजुर
स्कुल माथिबाट बटबल माथिबाट थाहा पाइहाल्नुहुन्छ नि,
हुन्छ। ल बा, अब म निस्किनु पऱ्यो, नभए त सँगै जान हुन्थ्यो, अब मेरो भारी छ यहाँ होइन।
भारी छ हो।
ल बस्नु होला, अब म चाहिँ निस्किन्छु। ल गाइस, अब म चाहिँ यहाँबाट निस्किनु पर्ने भयो होइन, किनकि मैले बाजेसँग पनि हल्का थोरै इन्फर्मेसन लिएँ, यताको अब लोकल बासिन्दाहरूसँग लिन राम्रो हुन्छ नि त, त्यही भएर लिँदै अब म यहाँबाट निस्किन्छु। भ्लग हेर्दै गर्नु होला।
ल फाइनल्ली आम्मामा यस्तो गाह्रो भयो है, टक्क लाएर खोटाङ बजार आइपुग्यो। खोटाङ बजार आएर चाहिँ टक्क व्यवस्थित पारामा बसिरहेको छु अहिले चाहिँ। यहाँ केटाहरू छन् यता होइन, हाम्रै केटाहरू हो। के छ अनि?
ठिक छ।
ठिक छ। ल स्टे ट्युन है। अब आज पागल जस्तो भएर यस्तो हिँड्यो यस्तो डुल्यो, बाफ्रे यो यस्तो यस्तो जिउहरू पुरै दुखिरहेछ। बाइक फेरि त्यस्तै, बाटो त्यस्तै, यस्तो डेन्जर ठाउँ। जे होस् यताबाट चाहिँ भ्यू बबालै देखिँदो रहेछ, दामी छ भ्यू। जे होस् बिहानैको अब आज त यस्तै भइहाल्यो होइन, आज बेलुकाको टाइममा आइसकेको छु म। भोलि बिहानको भ्यू चाहिँ देखाउँछु म। यहाँबाट सनसेट बवाल छ नि, यतापट्टिबाट पनि सनराइज भइरहेछ, ओभर छ है। ल अहिले चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु।